पछिल्लो पटक नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरूले शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेर गत चैत्र 20 गतेदेखि काठमाडौँमा 29 दिनसम्म आन्दोलन गरेका थिए। त्यसपछि सरकारसँग वैशाख 17 गतेका दिन असार 15 गतेसम्म ऐन जारी गर्ने गरी 9 बुँदे सहमति भयो। यसबीचमा भएका विभिन्न छलफल र वार्ताका क्रममा शिक्षकहरूका मागका अधिकांश विषयमा सहमति जुटे पनि केही विषयहरूमा सहमति जुट्न नसकेको शिक्षक महासंघको दावी छ। महासंघले पुनः ऐन जारी गर्न अल्टिमेटम दिँदै आन्दोलनको चेतावनी पनि दिइसकेको छ। विक्रम सम्वत 2075, 2078, 2080 र 2081 सालमा भएको सम्झौता अनुसार ऐन जारी गर्नुपर्ने मागमा आन्दोलित बनेको महासंघले यति बेला विधेयक पारित गर्न सरकारलाई साउन 21 गतेसम्मको अल्टिमेटम दिएको हो। विधेयक पारित नभएको अवस्थामा विगतमा भएका आन्दोलन भन्दा पनि कडा रूपमा आन्दोलनमा उत्रिने महासंघको चेतावनी छ।
शिक्षक कर्मचारी आन्दोलनको मर्मलाई सम्बोधन गर्न सक्यो भने त्यो अगाडि बढ्यो, ठिकै भयो, त्यसमा के आन्दोलन गर्न जरुरी भएन। तर त्यसले हिजोको आन्दोलनलाई बिर्सिएर शिक्षक कर्मचारीहरू केही होइनन्, हामी जे गर्छौँ हामीले गरेकै ठिक हो भन्ने ढङ्गको बाटोबाट त्यो अगाडि बढ्यो भने फेरि त्यो त बाटोमा ल्याउनु पर्ने हुन्छ। सही बाटोमा ल्याउनका लागि आन्दोलन आवश्यक हुन्छ, हामी आन्दोलनमा जान्छौँ।
सरकार सञ्चालनमा रहेका दुई ठूला दलहरू बीच नै कुरा नमिल्दा विधेयक अलपत्र परेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको आरोप छ। सङ्घीय निजामती विधेयकमा जस्तै विद्यालय शिक्षा विधेयकमा पनि सरकारले षड्यन्त्र गरेको माओवादीको ठहर छ। आफ्नो स्वार्थका लागि विद्यालय शिक्षा विधेयकलाई अलपत्र पार्न नहुने माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाइ छ। विधेयकलाई हस्तक्षेप गर्ने कार्य भए शिक्षकसँगै सडक सङ्घर्षमा जाने तर्क सापकोटाले गरे।
त्यसैले अहिले त कस्तो भएको छ भने दुईवटा दलको चाहिँ आन्तरिक दस्तावेज जस्तो बनाइएको छ, गठबन्धनको दस्तावेज जस्तो, त्यो गलत भयो। जे हुन्छ समितिमै खुला खुला छलफल गरे हुन्छ। सरकारले चाहिँ कति कुरा स्वीकार गर्न सक्ने हो, कति कुरा स्वीकार गर्न नसक्ने हो, त्यो विधिबाट चाहिँ यसलाई हल गरिनुपर्छ। तर यहाँ त दुईटा दलका गठबन्धनको आन्तरिक एजेन्डा जसरी यो विधेयकलाई चाहिँ रहस्यमय तरिकाले कोमामा राखेको छ, यो सर्वथा गलत हो। हामी खबरदारी गरिराखेका छौँ।
विधेयक प्रतिनिधि सभामा पेश गर्नका लागि प्रतिपक्षी दलले नै अवरोध सिर्जना गर्दै आएको सत्तासीन दलका नेताहरू बताउँछन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाका अनुसार विधेयक पास गर्ने गरी सरकारले काम गरिरहेको छ। आगामी प्रतिनिधि सभा बैठकमा विद्यालय शिक्षा विधेयक पेश हुने जिकिर उनको छ।
यसले अवरोध सिर्जना गरिरहेको छ। यसले विधायकी कामले जुन अङ्गबाट चाहिँ अङ्ग पुर्याएर अगाडि बढ्न पर्ने हो, गुणस्तरीय कानुन बनाउनका लागि जसरी प्रतिपक्षले जिम्मेवार बोधका साथ भूमिका खेल्न पर्ने हो, टोटल त्योभन्दा बाहिर आएर एकदम आरोप गर्ने, तथ्यहीन तर्कहरू गर्ने, कुतर्कहरू गर्ने यो शैलीले हामी आजित भएका छौँ। त्यसका बावजुद पनि शिक्षा विधेयक अहिलेको सरकारले मुख्य प्राथमिकता दिएर अब बस्ने पार्लियामेन्टमा पारित गर्ने गरी हामी जान्छौँ।
संसदको ढिलासुस्ती, राजनीतिक स्वार्थ र सरोकारवाला बीचको समन्वयहीनताले विधेयक निष्क्रिय बन्दै गएको छ। यसरी राजनीतिक दलहरू एक आपसमा भिड्नुले थुप्रै ऐन कानुन निर्माण प्रक्रियामै अल्झिएका छन्। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज पङ्गालीको रिपोर्ट।